घोडा झरेपछि घोडा जस्तो हुनु परेन। ए, मेरो खुट्टा त नपुग्दो रहेछ।
एकछिन यहाँ रोक्छ बाबु।
रोक्नु।
सामानहरू छ।
आम्मा, घोडा यी घोडा। ल।
उनको पर्स मैले निकालिदिएछु।
यो चाहिँ मोती हेर्नु त यस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम देखेको। यो रियल मोती हो?
औँठी बनाएर लगाउनुहुन्छ भने नि तपाईँ जुनै जङ्गलमा गएर घुमे पनि तपाईँलाई कुनै भूत प्रेतले छुन्न। पार्वती माताको मन्दिर हो।
पार्वती माताको मन्दिर।
ए, देख्नुभयो त्यहाँ?
अँ।
मन्दिर आयो भने
ल, आउनुभयो भने चाहिँ देखाउँ।
केही हुन्न।
केही हुन्न? फेरि गाली गर्नु होला नि फेरि।
गर्दैन, बेग हेर्न पर्यो।
हो, ल।
बेगमा छ कि कता छ, केही गर्दैन मलाई।
हजुर दाजुभाइ हो?
मैसँग बस्छन् कि।
ए, हजुरसँग बस्नुहुन्छ?
अँ।
ए, हजुर दुईजना मात्र हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
घरको मान्छे पनि छन्।
ए।
तर त्यो मोती मुही राखेको थियो अस्ति।
मोती?
ए,
खै।
चाबी पनि दिएको। उनलाई थाहा छ कि तैपनि नदेखाएको।
हो, मोती।
यही रहेछ क्या।
ए, यस्तो हुन्छ मोती? यो रातिमा टल्किन्छ?
अँ, सुनमा हालेर नग बनाउने।
खै, अँ। यो चाहिँ मोती हेर्नु त यस्तो हुँदो रहेछ। मैले फर्स्ट टाइम देखेको। यो रियल मोती हो?
अँ, एकदम ओरिजिनल हो।
ओरिजिनल?
अँ, घोडा।
रियल मोती यस्तो पो हुँदो रहेछ र?
हेर्नु, बहुत महँगो पर्छ।
मोती, रियल मोती।
रियल मोती।
अँ, घोडाको नाल पनि हुन्छ।
अँ।
अब त्यो दाइलाई मैले फकाइ फकाइ मिलाएर दिइराखेको छु कि।
हो, ल, उहाँले फोटो खिचिराख्नु भएको छ। रियल मोती हेर्नु है। रियल मोती तपाईँले देखिसक्नुभयो होला होइन? रियल मोती हो यो चाहिँ।
फोटो खिचेर दिनु न, यो हो कि होइन भनेर सोध्न पनि सक्नुहुन्छ।
हो?
अँ।
यस्तो हुँदो रहेछ होइन रियल मोती?
अँ, मोती हो यो, सुनमा हालेर अनि नग बनाएर यो रातिमा चम्किन्छ।
रातिमा चम्किन्छ होइन?
अँ।
मेरो एउटा फोटो खिच्दैन समातेको कि।
है, धेरै नछुनु।
मेरो कि एउटा फोटो।
ल।
उनको पर्स मैले निकालिदिएछु, डराउँदैन क्या। यो हेर्नु न।
फेरि केही सामान हराउला फेरि।
केही हराउँदैन मेरो सामान।
घोडाको मोती।
पैसा छ यहाँ त।
अलि राम्रोसँग गर्नु न।
हिरा र मोती भन्छ नि, यो मोती हो।
अँ। यो मोती होइन?
अँ।
रियल मोती। कस्तो टल्किँदो रहेछ घाममा त टलक टलक।
हिरा अझै।
खै यस्तो अँध्यारो पारेर हेर्नु त। मजा।
रातिमा बल्छ के।
हो। र यसलाई कति यसको मूल्य चाहिँ कति पर्छ होला?
मूल्य त मैले मिलाउने हो कि।
त्यही त, यसको वास्तवमा हिराभन्दा त अझै महँगो हुन्छ होला नि यसको मूल्य त।
मोती त मोती नै हो।
अँ।
मैले भन्यो भने मिलाएर दिन्छ कि।
कति?
अब हेरौँ कसरी भन्छ, यतिसम्म पर्छ।
मैले रियल मोती देखेकै थिएन।
मोती, रियल मोती, ऊहरू
अँ, देखाइदियो, देखाइ। मैले भने पनि मिलाएर दिन्छ कि।
रियल।
अस्ति 5000 भनेको थियो एउटा घोडाको नाललाई।
अँ।
अनि
ल राख्नु, हराउला फेरि।
मैले
एउटा फोटो खिच्छु।
कतिवटा फोटो खिच्नुहुन्छ र?
भयो नै, खिचे तिम्रो फोटो।
अँ।
5000 भनेको थियो, मेरो साथीलाई 2100मा बेचाइदिनु।
फोटो खिच्दैन यताबाट राम्रो।
हे देहु के कहाँ अगाडि आएर खिच्छ र पछाडि आएर खिच्छ?
भयो क्या?
मैले भन्न पर्छ, दाइ मिलाएर दिनु यहाँ राख।
मलाई पनि।
होइन, सोधेको मात्र, यसको मूल्य चाहिँ हिराभन्दा अझै महँगो पर्छ होला भनेर सोधेको।
हिराभन्दा महँगो पर्छ।
एउटा खिच्दैन मलाई खिच्यो।
कति पर्छ होला यसको लगभग लगभग?
लगभग
यति।
पर्न त 7-8 हजार पर्ला।
7-8 हजार?
तर
रियल मोतीले 7-8 हजार पर्छ र?
तपाईँलाई 2025मा दिलाइदिन्छु कि। त्यो दाइ मेरो गुलाम हो क्या।
रियल मोतीलाई त महँगो पर्छ होला नि।
पाउनुहुन्छ त।
पाउँदैन।
सुनमा हाल्ने, सुनभन्दा महँगो हो।
सुनभन्दा महँगो।
अनि 7-8 हजारमा झन् त्यो त सस्तो भएन र।
मैले त 2025सम्म गराइदिन्छु कि, सस्तो गराउँछु त।
ए। ए, ल ठिक छ, राखिदिनु, फेरि हराउला फेरि।
फेरि मेरो सामान कता चलाइदियो होइन, मलाई नै
फाइनली होइन, तपाईँले हिरा के भन्छ मोती पनि देखिसक्नु भयो होला होइन।
पसमा
मोती चाहिँ मैले फर्स्ट टाइम देखेको, तर तपाईँले देखाइ पनि सकेँ होइन।
बिलेट रहेछ कि
मोती कस्तो हुँदो रहेछ, रियल मोती चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले देखिसक्नुभयो। अब म घोडामा चढ्ने मेरो पालो आइसकेको छ।
यी काटिसक्यो यार।
अब फाइनली तपाईँले घोडा पनि हेर्नुहोस्, म घोडा पनि चढ्छु।
तपाईँहरूले देखाउनलाई मेरो आफ्नै घाइते भयो।
घोडा हाम्रो यता बुटोलतिर पनि घोडा पाउँछ नि। आमा यता पनि चढ्नुहुन्छ होला, यहाँ पाए पार चढ्नुहुन्छ, म त साँच्चै चढ्छु।
अनि घोडाको नाल लिनुहुन्छ? घोडाको नालको तपाईँले औँठी बनाएर लगाउनुहुन्छ भने नि तपाईँ जुनै जङ्गलमा गएर घुमे पनि तपाईँलाई कुनै भूत प्रेतले छुन्न।
अँ त्यस्तो हो घोडाको नाल।
सोध्नु त्यही मोबाइलमा सोध्नु।
ए
एउटा अस्ति दिएको बिचरा बहुत बिमारी थियो यार, अनि निकालेर दिन पर्यो।
नाल चाहिँ जतिखेर पाए त्यतिखेर त पाउँदैन होला नि नाल त।
नै अहिले झिक्न मिल्छ।
कहाँ र?
घोडाको खुट्टाबाट यहीँ सुताएर बसालेर पेचकसबाट निकालेर दिइदिन मिल्छ। एउटा दिइसक्यो त।
ए त्यस्तो।
ए त्यो उतो
नालकै घोडाको तपाईँ औँठी बनाउनु, यहाँ कङ्गन बनाउनु, तपाईँले जीवनमा कुनै जङ्गलमा गए पनि कसैले छुन्न, किनभने यो भूत प्रेतलाई चलाएर आएको हुन्छ।
घोडाले?
शमशान घाटमा मान्छे मरेको ठाउँमा डुलेर एकदम घोडालाई छुने त कुनै जातै छैन।
अँ हो र?
त्यसको नाल तपाईँलाई पुरै ताबिज हो के, ताबिज भनेको लामा झाँक्रीसिम जान पर्दैन।
ए
त्यसको औँठी लाउनु, यहाँ कङ्गन लाउनु, मेरो हात काटे तपाईँ के बताउनु।
खोइ छ?
यो जङ्गलभरि रातभरि घुम्नु न, तपाईँलाई कसैले छुन्न।
अँ त्यस्तो हो।
त्यसको औँठी बनाउन पर्यो या त कङ्गन बनाउन पर्यो।
अँ
यत्रो हुन्छ नाल, त्यो नाल तपाईँलाई 5-6 जनालाई पुग्छ। पातलो पातलो गोलो गोलो रिङ बनाउने अनि हातमा लगाउने,
ए
बनाउने मान्छे
घरभरिलाई पुग्छ। लोहारले बनाइदिन्छ, तर बसेर बनाउन पर्छ।
त्यस्तो थाहा थिएन।
फेरि लोहारले तपाईँले अर्को फलाम बनाइदियो भने त झ्याउ हुन्छ नि त होइन?
ऊ त्यहाँ घोडा आउँदैछ है।
जुन फलाम दिएछु त्यही फलाम बनाउन पर्यो।
ए त्यस्तो हो। ए
अब उसले अर्को बनाइदिन्छ, त्यो राखिदिन्छ, अनि त्यो त लोहार त धनी भइहाल्छ।
अँ
उहीँ बसेर बनाउन पर्छ, यो मेरो सामान हो, मेरो बनाइदेऊ भनेर है।
ए त्यस्तो हो। उहाँ घोडा आउँदैछ।
त्यही एउटा घोडा खुट्टाको निकालेको
अब म चढ्ने पालो घोडामा, ए घोडामा।
एउटा फुत्के थियो, अर्को निकाल्न पर्छ, निकालेर दिन मिल्छ।
अब म चढ्छु ल। आउँदैछ घोडा उहाँ उहाँ ऊ ढुकढुक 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 आउँदैछ उहाँ ऊ।
अरे यार, मान्छेले एक एक दुई दुई लाख रुपियाँ खर्च गरेर नि सन्चो हुन्न, त्यो 2000 3000मा सन्चो हुन्छ भनेपछि त त्यो त बहुत धनी मान्छे हो नि यार।
अब म फाइनली अब म चढ्छु घोडामा। अनि
मेरो बुहारी 7 लाखको दबाई गरेर सन्चो भएन, मैले घोडा ल्याएर सन्चो गरेको।
है उहाँ घोडा आइपुग्नु लाग्यो। अब घोडामा बस्न पाइन्छ। उहाँ घोडा एकछिन मात्र बस्ने हो।
बस्न पाइन्छ, बस तिमीहरूले।
बिचरा पैसा माग्नु आएको थियो, पैसा छैन।
नाइ, मैले त्यस्तो भनेको छैन, तिमीहरू
यसो त्यही भ्लगको लागि मात्रै।
उहाँ आउँदैछ ऊ टुकटुक टुकटुक।
एकछिन डुल्न हुन्छ, जम्मै गर्नु।
आमा कति अर्को घोडा त अर्को हुँदो रहेछ।
बा यो बच्चा हो अहिले, जम्मा 3 वर्षको हो।
बच्चा हो अझ यो।
यो 40 वर्षको हुन्छ,
आमामामामा
यसको खुट्टामा त बुट भरि टल्केछ।
अहिले बच्चा छ कि।
यसको जुत्ता हो, यसको बुट।
त्यही तलको त्यो जुन शैतानलाई
छोरा एकछिन यहाँ रोक त बाबु, एकछिन रोक, सामानहरू छ,
रोक्दिनँ।
आमा घोडा यी घोडा।
दुईजना नानुहरूलाई घुमाउनु छ। रोक बाबा, यहीँ रोक्ने हो कि दाइ लड्छ अनि तेरो दाइले रक्सी खाएको छ।
मैले रोकेको
ए
रोक, यहीँ रोक, म ओर्लिँदैछु।
बुहारीलाई बसाला,
घोडा
रोक्न साले।
घुमाएर ल्याउनु।
त्यो पनि लजायो, त्यो पनि लजायो।
लजाउँछ घोडा पनि।
लजाउनु तपाईँ मसँग लजाउनुहुन्छ त्यस्तो त।
ए तपाईँ मसँग लजाउनुहुन्छ मेरो घोडी। ए घोडा पनि लजाउँदो रहेछ, फर्स्ट टाइम देखेँ। घोडा पनि लजाउँछ भन्दाखेरि त मलाई अचम्म लाग्यो। मलाई घोडा पनि लजाउँछ र है।
लजाउँछ त, अब तपाईँले कहिले देखेको छैन,
ए मलाई आज कता मेरो हड्डी भाँचियो भाइ, मलाई डर लाग्यो पहिले छोड्नु
केही गर्दैन। ऊ दाइले आरामसँग
एउटा कुरा भनिदिन्छु है,
ल।
घुमाइदिनु।
आफू डरायो भने घोडा डराउँछ, आफू डरायो भने घोडा डराउँछ।
हजुर अँ म डराउनु हुन्न।
तिमी डरायो
बसेपछि तपाईँलाई केही छुन्न कि दाइले
हो
घोडा, यो बच्चा हो के, बच्चा माथि चढेको मान
घुमाइदिनुहुन्छ। कहाँसम्म जाने हो भिडियो गर्न यता दिनु।
अँ
अनि केही हुँदैन, तर तिमी डरायो भने घोडा पनि डराउँछ।
हो
डर्दिनँ भनेर चढ्छ भने मात्र चढ्नु मिल्छ है।
ल म डराउँदिनँ त्यसो भने, म डराउँदिनँ ल।
आरामसँग घुमाइदिनुहुन्छ।
घुमाउने।
तपाईँ चढ्नु।
ल चढ।
ल फाइनली अब म घोडामाथि चढ्ने ढुकढुक ढुकढुक। ल अब ल यस्तो समाउनु है, यसरी समाउनु है।
भिडियो गर्दै
म क्यामेरा नहल्लियोस्, यहाँ मोबाइल यता दिनु, दुईवटा हातले समाउनु, क्यामेरा नहल्लियोस्, क्यामेरा चाहिँ नढाक्नुहोस् है।
आरामसँग चढ्नु, केही हुन्न के, त्यस्तो माइन्ड
नानु
ढोग्न हजुर।
गर्नै पर्दैन।
राइट लेग यहाँ राख्नु, लेफ्ट लेग यहाँ राख्नु अनि चढिहाल्नु।
ए चप्पल चप्पल खोज।
ल हुन्छ। दुवै राख पहिला यता, लेफ्ट चाहिँ यहाँ राख्नु है, यो चाहिँ यहाँ राख। बिस्तारै नडराइकन, ज्ञानी छ मेरो छोरा।
बसेपछि अब भिडियो गर्दै जानु।
ल चढिहाल चढिहाल, आरामले चढ। ल एकछिन 2 मिनट।
ए मेरो खुट्टा त नपुग्दो रहेछ।
यसो नपुगे यसमा फसाउ।
पुग्न पर्दैन, मिलाउँछ दाइ, आस्ते आस्ते घुमाइदिनु
ल नपुगे यसमा।
म घोडामा चढेँ।
है, दौडाउन पर्दैन।
एउटा फोटो पनि।
नागराज आइज छोरी घुमाम नानुलाई।
ए समाउने खै।
यहीँ समाउ जहाँ समाएको।
घुमाइदिनु। कति रमाइलो छ होइन? तिमीलाई नै बसाल्छु है, अहिले बसालिदिन्छु है,
ल
माया गर्दैन अनि।
हाई, मेरो भैँसीले पनि हेरे हौ।
यसो
ढुकढुक ढुकढुक।
तिमीलाई नै बसाल्छु यार, मलाई माया लाग्छ नि त यार।
हेलो, म मेरो बाबुसँग चढेको।
यतापट्टि कालो आयो।
नाम के हो?
नागराज
नागराज। हेलो।
किनभने मेरो ज्ञानमा के मिल्यो नि नागराज, त्यस्तो गलत नगर्दे, तपाईँ
100 रुपियाँको 10 मिनट।
नागराज नलजाउनुहोस् न त्यसरी।
पैसा नागराज
बाई। ल ढुकढुक ढुसकुट।
हल्का हल्का है
यसरी।
यिनीहरूको त्यो खुट्टामा त्यस्तै
50 अरे।
पर्दैन किन? नागराज हिँड्नै मान्नु भएन क्या नागराज?
ओ दाइ, तपाईँ आफै आउनु पर्छ।
म लान्छु त्यसलाई दाइ, त्यसको मन।
नागराज होइन,
धेरैजना यताउति बसाल्यो भने त्यो मसँग रिसाउँछ फेरि।
त्यो धेरैजना भिड भएर पनि डराउँछ,
धेरैजना बसाल्यो भने
त्यो मलाई मात्र बस भन्छ के खालि,
हो हो।
डराउन।
अरूलाई किन बसायो भन्छ।
अहिले फेरि केटाकेटीहरूले पुरा थोपडे हान्छ पछाडि।
ए त्यस्तो है। आमा थोप्रे। ए
आइज आइज।
ए तँलाई एक लात हाने उहाँ पुग्छ साइल त।
स्पिकर लिएर आउँछु ल।
तपाईँ नभइकन हुन्न यार।
सुन्नु न, म स्पिकर लिएर आउँछु। हजुर के भन्,
अहिले यो बहिनीहरूलाई एकछिन यसो डुलाइदिउँ, माया गर्छन् त मायाको गर्नु भएन नि।
ह्याकर।
म स्पिकर लिएर आउँछु। तपाईँ कहाँ हुनुहुन्छ भन्नु त?
त्यो घरै हुन्छ।
घरै हुनुहुन्छ? म घरै आउँछु ल।
कटप्पा बारे कसलाई?
हाम्रो बहिनीहरूलाई घुमाइदिनु।
ऊ बहिनीलाई घुमाएर।
उयो हिरै हो कि के हो?
नागराज
अनि घोडा चढेपछि घोडा जस्तो हुनु परेन।
तपाईँ हजुर कहाँ पढ्नुभयो?
छोड्नु
स्याभेज च्यानल त होइन दिदी।
हाम्रो भ्लग नै कमेडी हुन्छ क्या हाम्रो।
ल घुमाइदिनु न, भिडियो गर।
अङ्कित जा त्यो पछाडि त्यो पुच्छर छोपेर हिँड।
पुच्छर चोपेर
यसरी के गरेर ब्याट हान्छ घरै पुग्छ साइल।
घरै पुगाइन्छ नि फेरि।
थपडी माड थपडी। आउलाई तँलाई।
अन्त अरे बाबा, हाई हाई हाई।
बाफ्रे ह्याकरै हो कि के हो?
अङ्कल मखनलाई पाउन्न।
ल रोक
इन्टरनेसनल ह्याकर।
ल ल नागराजजी नलजाउनु ल मलाई दिएर, मलाई केटी हो।
रोक बाबा।
有人。
यता नागराज उसो त म त पहिलोचोटि है।
तर छो त डराउँछ होला। ओ छो त त्यसलाई।
रोक्नु त भयो।
यसलाई त भ्वाक्कै हानेर झरालिदिएको अरे।
दादा म स्पिकर लिएर आइहाल्छु कि,
काले काले उयो बिच नै तिनीहरू त।
हुन्छ।
अनि घर आउँछु ल।
म त आइपुगेँ नि।